मानिज्यू, स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
धन्यवाद।
जुन प्रचण्ड र केपी ओलीको भेटलाई लिएर विभिन्न आशंकाहरू आइरहेछन्, तपाईँहरू अब काङ्ग्रेससँग गठबन्धन गर्दै हुनुहुन्छ कि फेरि एमालेसँगै सहकार्य गरेर सरकारमा जाँदै हुनुहुन्छ?
अब एउटा कस्तो छ भने नेताहरूका बीचमा भेट हुने बित्तिकै सत्ता गिराउने र निर्माण गर्ने कुरामा मात्रै विश्लेषण गरिन्छ। हिजो साँझको कमरेड प्रचण्ड र प्रधानमन्त्रीका बीचमा भएको संवाद भनेको टिआरसीका बारेमा सरकारले के गरिराखेको छ र यसलाई छिटोभन्दा छिटो तार्किक निष्कर्षमा पुर्याउनका निमित्त कसरी जाने हो भन्ने बारेमा केन्द्रित छलफल हो। त्यसबाहेक अरू कुनै राजनीतिक विषयहरूमा छलफल भएको छैन। म तपाईँ मार्फत सम्पूर्ण रूपमा स्पष्ट पार्न चाहन्छु कि हिजो साँझको दुई ठुला नेताका छलफल भनेको टिआरसीका बारेमा केन्द्रित हो।
अब सरकारमा जाने तयारी हो कि होइन माओवादीको?
तपाईसँग कुरा गर्दासम्म माओवादीको सरकारमा जाने प्राथमिकताको एजेन्डा छैन। व्यवस्थाका विरुद्ध जे हमला घेराबन्दीहरू भएका छन् यसका बारेमा हामी सचेत चनाखो भनेछौँ। आजको मूलधारका भनिएका राजनीतिक दलका नेताहरू, अझ भनौँ सरकारका दिनानुदिनका कार्यशैलीहरूले व्यवस्था विरोधीहरूको मनोबल बढाउने काम गरिराखेको छ। त्यसलाई हामीले नजिकबाट चाहिँ तीखा आँखाले निहालिराखेका छौँ। व्यवस्थाप्रति नै गम्भीर प्रकारका सङ्कटहरू उत्पन्न भयो भने त्यसको सशक्त ढङ्गले प्रतिवाद गरिन्छ। बाँकी कुरा सरकारले गर्ने काम कारबाहीको खबरदारी गर्छ।
हजुर, अहिले एकदम गम्भीर विषय उठ्यो अहिले, जलवायु न्याय र मर्यादित श्रम। अब तपाईँहरू यो एजेन्डालाई चाहिँ कसरी उठाइरहनु भएको छ र कसरी उठाउनुहुन्छ अब?
ठिकै हो, जलवायु न्यायको कुरा गर्दाखेरि हामी अन्तर्राष्ट्रिय फोरममा हामी भिक्टिमाइज भयौँ, हामी पीडित भयौँ भनेर जसरी कुरा उठाइराखेका छौँ, फेरि देशभित्र आउँदाखेरि चाहिँ सीमित तारे होटलहरूमा र अलि इलाइट प्रकारको सर्कलमै जे केन्द्रित भइराखेका छ, घुमिराखेका छ, त्यो कुरा चाहिँ हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्दछ। लक्षित समुदाय, वर्ग र क्षेत्रलाई केन्द्रित गरेर जलवायु न्यायका कुरा हामीले गर्नुपर्दछ र तल्लोभन्दा तल्लो वर्ग, समुदाय र अझ पिछडिएको क्षेत्रलाई ज्यादा जोड दिएर जलवायु न्यायका कुरा हामीले गर्नुपर्दछ। श्रमको कुरा गर्दा त खास गरिकन श्रम या लिङ्गका हिसाबले, जातीय हिसाबले, क्षेत्रका हिसाबले जे विभेद हुन्छ त्यो चाहिँ गम्भीर कुरा हो। त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र श्रम गर्ने वर्गको ठिक ढङ्गले सम्मान नगर्दासम्म चाहिँ राज्य बलियो हुँदैन। त्यहाँ कहीँ न कहीँ देखिने नदेखिने गरिकन द्वन्द्वहरू कायम हुन्छन्। त्यो द्वन्द्वको व्यवस्थापन गर्ने भनेको श्रमको चाहिँ समानता र सम्मानको कुरा हो। त्यो कुरा नै राख्न चाहन्छु।
हजुर, त्यसो त तपाईँ पनि जहाँबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ जलवायु परिवर्तनको सबैभन्दा बढी चपेटामा छ भने नेपालको तपाईँले प्रतिनिधित्व गर्ने क्षेत्र नै छ। त्यसले श्रमिक वर्गलाई असर परेको पनि तपाईँले प्रत्यक्ष देख्नु भएको छ। नीति निर्माण तहमा तपाईँले के भूमिका खेलिरहनु भएको छ व्यक्तिगत रूपमा?
अब एउटा चाहिँ यो जलवायु परिवर्तनका असर प्रभावका कारण जे जति हानि नोक्सानी हामीले बिहोरिराखेका छौँ, यसको प्रतिवाद गर्ने, व्यवस्थापन गर्ने, प्रतिकार्य गर्ने जे कुरा हो त्यो चाहिँ राज्यको एकद्वार प्रणाली मार्फत जानुपर्छ र लक्षित क्षेत्र समुदायमा जाने कुरामा जोड गरिनुपर्दछ। तपाईँले अघि नै भन्नुभयो सिन्धुपाल्चोकबाट म प्रतिनिधित्व गर्छु, चाहे भोटेकोशी बाढी हो, चाहे जुरे पहिरो हो, चाहे लिदी पहिरो हो, नापुचेको पहिरो होस् र पछिल्लो चरण भीमाखान्ताको लेदो आएर मेलम्चीमा जे प्रकारको डिजास्टर या विपद हामीले भेट्यौँ, यसरी हेर्दाखेरि चाहिँ कहाँ बढी हानि नोक्सानी भएका छन् त्यसलाई एकद्वार प्रणालीबाट राम्रो कार्यविधिका साथ सञ्चालन व्यवस्थापन गर्ने योजना बनाउनुपर्छ।
सरकारमा पनि तपाईँहरू केही समय रहनुभयो, गर्न त सकिए, के कारणले चाहिँ गर्न सकिँदो रहन्छ? बेला बेलामा चाहिँ नेपालले उठाउनुपर्छ भनेर तपाईँहरू भनिरहेको सुन्छौँ। अहिले पनि सगरमाथा संवादको चर्चा छ। खास नेपाल इफेक्ट भइरहेको छ, तर आवाज चाहिँ किन उठाउन सकिरहेको छैन?
आवाज त उठेका छन्, तर कुरा के छ भने आवाजमा मात्रै सीमित भयो, यो एक्सनमा गएन, कार्यान्वयनमा गएन। यसका पछाडिको समस्या के छ भने तपाईँ हेर्नुभयो भने काङ्ग्रेस र कम्युनिस्ट दुईटा अलग प्रकारका दृष्टिकोण भएका राजनीतिक शक्ति छन्, ती मिलेर सरकार बन्छ, तिनमा बुझाइमा एकरूपता हुँदैन। राजनीतिक नेतृत्वमै एकरूपता नभए पछाडि कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वमा फेरि बुझाइमा एकरूपता हुँदैन। यस्ता कैयन प्राविधिक जटिलताहरू छ। शासन व्यवस्था चाहिँ सिद्धान्तका आधारमा हुनुपर्ने, अहिले चाहिँ सिद्धान्तले शासन गरिराखेको छैन। दलहरूले दलका निश्चित नेताहरूको चाहिँ एक हिसाबले चाहिँ उनका मनोगत आकाङ्क्षाहरूले शासन गरिराखेको छ। भन्दा शासन चाहिँ सिद्धान्तले, दर्शनले, राजनीतिले गर्नुपर्ने हो। आजको दिनमा नेपालमा हेर्नुभयो भने सिद्धान्त, दर्शन र राजनीतिले शासन गरेको छैन। म नेपाली जनतालाई के भन्न चाहन्छु भने सिद्धान्त, दर्शन र राजनीतिले शासन गर्ने प्रकारको चाहिँ प्रणालीलाई व्यवस्था गरिनुपर्छ। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हो।